दर्शकहरू, मफसल स्थापित गर्ने रफ्तार हाइवे एक्सप्रेसको नयाँ श्रृङ्खलामा स्वागत छ। म सन्त कुमार चौधरी। दर्शकहरू, विशेष गरी राजमार्ग र राजमार्गसँग जोडिएका विभिन्न सन्दर्भहरू कार्यक्रममा हामीले प्रस्तुत गर्दै आएका छौँ। आजको श्रृङ्खलामा हामीले चितवन मेडिकल सिटीको रूपमा विकसित बन्दै गएको छ र यहाँ मेडिकल सिटीको रूपमा विकास हुँदै गर्दा यहाँ मेडिकलबाट उत्सर्जन भएका फोहोर व्यवस्थापनमा चुनौती देखिएको छ। तर पछिल्लो पटक यहाँका एक शिक्षण अस्पतालले गरेको एउटा सकारात्मक प्रयाससँगै चितवनमा अर्को एउटा किसानहरूका लागि खुसीको खबर छ र विशेष गरी त्यत्तिकै खेर गइरहेको कुखुराको सुलीबाट अर्गानिक उत्पादनका लागि एउटा मल उत्पादनको प्रयास चितवनबाट भएको छ। यी सबै प्रसङ्ग जोड्छौँ आजको कार्यक्रम हाइवे एक्सप्रेसमा। तर त्यसअघि यो हप्ताभरि देशका मध्य क्षेत्रमा आयोजना गरिएका विभिन्न किसिमका कार्यक्रमहरूको सन्दर्भ जोड्छौँ हाइवे एक्सप्रेसको साप्ताहिक गतिविधिमा।
समग्र जिल्लाको विकासका लागि जिल्ला विकास समिति चितवनले आयोजना गरेको एकीकृत योजना तर्जुमा गोष्ठीलाई चितवनका राजनीतिक दलहरूले झारो टार्ने प्रयासको रूपमा लिएका छन्। आफ्नै सभाहलमा जिल्ला विकास समितिले आयोजना गरेको योजना तर्जुमा गोष्ठीलाई राजनीतिक दलहरूले आफूहरूलाई साक्षी राख्नका लागि मात्रै आयोजना गरेको बताएका छन्। एकीकृत योजना तर्जुका लागि विभिन्न चरणमा गोष्ठी गर्नुपर्ने प्रावधान अनुसार जिल्ला विकास समितिले गोष्ठीको आयोजना गरेको थियो। गोष्ठीमा विभिन्न सरकारी कार्यालयका प्रमुखहरूले विषयगत प्रतिवेदन प्रस्तुत गर्नुपर्ने थियो। सरकारी कार्यालयका प्रमुखहरूले प्रस्तुत गरेको प्रतिवेदनको आधारमा मस्यौदा तयार पार्ने कार्यक्रम रहे पनि गोष्ठीमा प्रतिवेदन प्रस्तुत गर्न सरकारी कार्यालयका प्रमुखहरू नै अनुपस्थित थिए। आफूहरू सहभागी हुन छाडेर तल्लो तहका कर्मचारीलाई गोष्ठीमा सहभागी हुन सरकारी कार्यालयका प्रमुखहरूले पठाएपछि राजनीतिक दलका प्रतिनिधिहरूले जिल्ला विकास समितिको काम झारो टार्ने प्रयास मात्रै भएको भन्दै टिप्पणी गरेका थिए। नेपाली कंग्रेस चितवनका सचिव जितनारायण श्रेष्ठले स्थानीय निकायको निर्वाचन नभएसम्म यस्तो समस्या समाधान हुन नसक्ने बताउनुभयो। यस्तै नेकपा एमाले चितवनका अध्यक्ष जेएन थपलियाले कर्मचारी संयन्त्रले देश चलाएकोले यस्तो परिणाम भएको बताउनुभयो। उहाँले तत्काल स्थानीय निकायको निर्वाचन हुनुपर्ने समेत माग गर्नुभयो। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका बद्री तिमल्सिनाले एकीकृत योजना तर्जुमा गोष्ठीमा दलहरूलाई साक्षीको रूपमा मात्रै जिल्ला विकास समितिले उभ्याएको आरोप लगाउनुभयो। कार्यक्रममा जिल्ला विकास समिति अन्तर्गत विषयगत समितिका पुरुषोत्तम नेपालले समग्र जिल्लाको विकासको सम्भावना र अवस्थाको विषयमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। प्रस्तुत गरिएको कार्यपत्रमा सडक निर्माणलाई प्राथमिकतामा राखिएको छ। एक गाविसमा एउटा सुविधायुक्त बाटो अनिवार्य निर्माण गर्नुपर्नेमा जोड दिएको छ। पहाडी क्षेत्रमा भएका गोरेटोहरूलाई व्यवस्थित बनाउने कार्यपत्रमा उल्लेख छ। यो सँगै भवन निर्माण, कभर्ड हल निर्माण, छात्रावास निर्माणमा समेत कार्यपत्रले जोड दिएको छ। पछिल्लो समयमा महिलाहरूमा पाठेघर र डिम्बाशयहरूमा विभिन्न समस्या देखिने क्रम बढेसँगै पाठेघर र डिम्बाशयमा ट्युमर हुने क्रम बढ्दै गएको चिकित्सकहरूले बताएका छन्। यसकारण महिलाहरू आफ्नै स्वास्थ्य अवस्था ठिक छ कि छैन भन्ने विषयमा अलि बढी सचेत हुन आवश्यक रहेको उनीहरूले बताएका छन्। यो महिना मात्रै भरतपुर स्थित चितवन मेडिकल कलेजका उपचारका लागि आएका एक महिलाको पाठेघरको डिम्बाशयमा 6 किलोको ट्युमर निकालिएको छ। नवलपरासी जिल्लाको बेनीमढी गाविस वार्ड नम्बर 7 चिसापानीकी 40 वर्षकी नेत्रकुमारी कुमालको पाठेघरको डिम्बाशयबाट 6 किलो ट्युमर निकाल्न चितवन मेडिकल कलेजका चिकित्सकहरू सफल भएका हुन्। 2 महिना अघिदेखि सामान्य पेट दुख्ने उनमा समस्या थियो। केही साता अघि पेट दुख्ने क्रम अलि बढेपछि उनी उपचारका लागि चितवन मेडिकल कलेजको आकस्मिक कक्षमा भर्ना भइन्। सिटी स्क्यान र अल्ट्रासाउन्ड गर्दा मात्रै पत्ता लाग्यो उनको पेटमा ठूलो मासुको डल्लो रहेछ। उनलाई स्त्रीरोग विभागमा भर्ना गरेर उनको शल्यक्रिया गरियो र शल्यक्रिया सफल भयो। उनको पेटबाट 6 किलोको मासु र पानी मिसिएको ट्युमर निकालियो। अहिले उनको पेटबाट निकालेको मासुको डल्ला परीक्षणका लागि राखिएको छ। बिरामीको अवस्था भने सामान्य छ। स्त्रीरोग डाक्टर लोकबहादुर सेनाईका अनुसार महिलाहरूले बढी रोग र पीडा लुकाउँदा यस्तो किसिमको समस्या उत्पन्न हुने बताउनुभयो। यस्ता किसिमका बिरामीहरूको बेलैमा स्वास्थ्य उपचार गर्न नसकिए क्यान्सरको भागीदार हुन सक्ने उहाँको भनाइ छ। अस्पतालका निर्देशक डाक्टर दयाराम लम्सालका अनुसार पछिल्लो समयमा चितवन मेडिकल कलेजमा यस्ता किसिमका बिरामीहरू आउने क्रम बढ्दै गएको छ। खानेपानी र वातावरणको असरले यो समस्या बढ्दै गएको उहाँले जानकारी दिनुभयो।
नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनेजको मध्यमाञ्चल क्षेत्रीय भेलाले 17 बुँदे हेटौँडा घोषणापत्र जारी गर्दै सकिएको छ। मकवानपुरको हेटौँडामा आयोजना गरिएको भेलामा 13 जिल्लाका आदिवासी जनजाति पत्रकार महासंघ फेनुजका प्रतिनिधिहरूको सहभागिता थियो। भेलाले नेपाल पत्रकार महासंघलाई पूर्ण समावेशी बनाउन माग गरेको छ। यस्तै सञ्चार गृहहरूलाई समेत समावेशी बनाउन आग्रह गरेको छ। स्थानीयदेखि केन्द्रीय तहबाट सञ्चालनमा रहेको सञ्चार गृहहरूलाई भाषाभाषीका कार्यक्रमहरू प्रसारण प्रकाशन गर्न पनि फोनिजले विशेष जोड दिएको छ। यसैबीच फागुनमा हुने नेपाल पत्रकार महासंघको निर्वाचनमा अधिकतम आदिवासी जनजाति पत्रकारलाई सहभागी गराउन समेत निर्णय गरिएको छ। भेला समापन कार्यक्रममा सम्बोधन गर्दै नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिजका केन्द्रीय अध्यक्ष दण्ड गुरुङले नेपाल पत्रकार महासंघलाई पूर्ण समावेशी बनाउन माग समेत गर्नुभयो। नेपाल पत्रकार महासंघले जनजाति, दलित, मधेसी एवं पिछडा वर्गलाई समेट्न नसकेको भन्दै महासंघको निर्वाचनप्रति शङ्का व्यक्त गर्नुभयो।
दर्शकहरू, चितवन कृषि क्षेत्रमा समेत अग्रस्थानमा छ। विशेष गरी पोल्ट्रीको राजधानीको रूपमा परिचित छ चितवन र त्यही पोल्ट्रीबाट उत्पादन भएको कुखुराको सुली त्यत्तिकै खेर गइरहेको थियो, तर यहाँका व्यवसायीहरूले त्यसलाई कम्पोस्ट गरिकन अर्थात् प्रशोधन गरिकन एक किसिमको अर्गानिक उत्पादनका लागि मलको उत्पादन गरिरहेका छन्। र थप प्रसङ्ग जोड्छौँ हाम्रा टिभी जर्नलिस्ट शरद आचार्यले तयार पार्नु भएको यो रिपोर्टमा।
अर्गानिक खेती गर्दै आएका किसानहरूलाई एउटा खुसीको खबर छ। नेपालमा पनि प्राङ्गारिक मल उत्पादन हुन थालेको छ। त्यतिकै खेर गइरहेको कुखुराको सुलीबाट दानादारको रूपमा प्राङ्गारिक मल उत्पादन चितवनबाट सुरु गरिएको छ। कुखुराको मललाई कम्पोस्ट गरेर त्यसलाई प्रशोधन गरी प्रविधि मार्फत दानादार प्राङ्गारिक मल उत्पादन गर्न लागि हो। जीवजन्तुलाई हानि पुर्याउने किसिमका जीवाणुहरूलाई नष्ट गरेर बोट बिरुवालाई फाइदा हुने जीवाणुको वृद्धि गर्न यसले सहयोग गर्नेछ। त्यस्तै कुखुराको सुलीबाट दानादार मलको रूपमा उत्पादन हुन थालेको यो नेपालमै पहिलो पटक हो। चितवनको शारदा नगरमा एग्रो हेल्थ बायोटेक प्रणालीका रूपमा चितवनका व्यवसायीहरूले यो अभियान सुरु गरेका हुन्। यहाँबाट उत्पादन गरिएको दानादार प्राङ्गारिक मल अर्गानिक खेती गर्दै आएका किसानहरूका लागि बजारमा लगिनेछ। यो उत्पादनलाई अस्ट्रेलिया सरकारले अध्ययन अनुसन्धानका लागि रिसर्चको पाटोको रूपमा सहयोग समेत गरेको छ। आर्थिक व्यवस्थापन भने चितवनका व्यवसायीहरूले नै गरेका हुन्। प्रालिका प्रबन्ध निर्देशक डाक्टर तिलचन्द्र भट्टराईले यो उत्पादनका लागि आवश्यक पर्ने प्रविधिहरू चाइनाबाट ल्याइएको भए पनि टेक्नोलोजी भने अस्ट्रेलियाको भएको र अस्ट्रेलियाका विज्ञहरूसँगै गएर मेसिन नेपाल ल्याइएको जानकारी दिनुभयो। अहिले थाइल्यान्ड र छिमेकी राष्ट्र भारतबाट नेपालको बजारमा यस्ता किसिमका उत्पादनहरू आउने गरेका छन्। चितवनबाट सुरु गरिएको उत्पादनलाई बढाएर र बजार व्यवस्थापन गर्न सके यसको सम्भावना राम्रो रहेको एग्रो हेल्थ बायोटेक प्रणालीका प्रबन्ध निर्देशक डाक्टर तिलचन्द्र भट्टराईले बताउनुभयो।
कुखुराको मलबाट त्यसलाई कम्पोस्टिङ गरेर प्रोसेसिङ गरेर दानादार मल चाहिँ प्राङ्गारिक मलको रूपमा हामी उत्पादन गर्दैछौँ। यो प्रक्रियामा हामीले यो जीवजन्तु बिरुवाहरूलाई हानि पुर्याउने किसिमका जीवाणुहरूलाई नष्ट गर्छौँ र बोट बिरुवाको लागि फाइदाजनक हुने जीवाणुहरूको वृद्धि गराउँछौँ र त्यसरी वृद्धि गराइसकेपछि त्यसलाई प्यालेटको रूपमा, दानाको रूपमा हामी तयार गर्छौँ र त्यो तयार गरेको वस्तु हामी बजारमा लैजान्छौँ। यो नेपालमा पहिलोचोटि हामीले सुरुवात गरेका छौँ। यसलाई एकदमै राम्रो गुणस्तरीयता कायम गरेर नेपालको अर्ग्यानिक प्रोडक्सनमा महत्त्वपूर्ण योगदान दिने किसिमले हामी यसलाई लान चाहिरहेका छौँ।
करिब 2 करोड 50 लाखको लागतमा सुरु गरिएको यो प्रोजेक्टको अस्ट्रेलियन राजदूत ही गिलिन व्हाइटले एक कार्यक्रमका बीच उद्घाटन गर्नुभयो।
उद्घाटन कार्यक्रममा पूर्व अर्थमन्त्री डाक्टर प्रकाश चन्द्र लोहनी समेत उपस्थित हुनुभएको थियो। उद्घाटनपछि न्युज 24 टेलिभिजनसँगको प्रतिक्रियामा पूर्व अर्थमन्त्री लोहनीले चितवनबाट सुरु भएको बायो फर्टिलाइजर प्रविधि निकै आकर्षक रहेको र अर्गानिक उत्पादनलाई लक्षित गरेर सुरु गरेको यो उत्पादनलाई चौतर्फी सहयोगको आवश्यक रहेको औल्याउनुभयो। अरू यस्ता काम गर्न चाहने कम्पनीहरूलाई सरकारले सहयोग गर्नुपर्ने उहाँको भनाइ छ।
बायो फर्टिलाइजर प्रोजेक्ट यो निकै आकर्षक लाग्यो मलाई, किनभने यो कुखुराको सुली जुन छ नि त्यो यसै वेस्टमा गइराखेको, मान्छेलाई त्यसलाई कहाँ लगेर फाल्नु भन्ने हुन्थ्यो। चितवन त फेरि अब पोल्ट्रीको एउटा ठुलो, हाम्रो देशको चाहिँ एउटा ठुलो केन्द्र हो। अब त्यो गइरहेको वेस्टलाई लिएर आएर त्यसलाई मेसिनबाट प्रोसेस गरेर, प्रशोधन गरेर फर्टिलाइजरको रूपमा निकालेर त्यो फर्टिलाइजर चाहिँ अर्ग्यानिक फर्टिलाइजरको रूपमा निकालेर त्यसलाई किसानहरूलाई प्रयोग गर्न दिने भन्ने जुन कन्सेप्ट छ नि र जुन प्रविधि यहाँ लिएर आएर अहिले सुरु गरेको छ त्यो त नेपालमा पहिलो जस्तो लाग्छ मलाई। र तपाईँहरूले जुन यहाँ सुरु गर्नुभएको छ यसको लागि जसले यो अस्ट्रेलियन एम्बेसीले सहयोग पनि टेक्निकल हेल्प गरे भन्ने सुने मैले, यहाँको लगानीकर्ताहरूले लगानी गरेको यो जुन गर्नुभएको छ this is very good, यो असाध्यै राम्रो छ र नेपालको किसानहरूको लागि चाहिँ फाइदा हुने कुरा हो। यस्ता कुराहरूलाई नेपाल सरकारले पनि अरू अरू यस्ता गर्न चाहने कम्पनीहरूलाई इन्करेज गर्नुपर्छ र कमसेकम वर्षको चाहिँ मैले यहाँ सोधेको थिएँ कति यो बन्छ भनेर, यसले राम्रोसित काम गर्यो भने वर्षको 12,000 टन बन्छ। यस्तै 5-7वटा फ्याक्ट्री खोल्यो भने त वर्षको 1 लाख टन त बायो फर्टिलाइजर त बन्दो रहेछ। बनाउन नसकिने त होइन, मान्छे लगानी गर्नु पनि तयार देखियो। भन्दा यो कुरालाई चाहिँ इन्करेज गरेर नेपाल सरकारले, नेपालको कृषि मन्त्रालय र कृषिका विशेषज्ञहरूले यसलाई अगाडि लैजानुपर्छ।
यसरी चितवनबाट सुरु भएको यो अभियानलाई अन्य क्षेत्रमा समेत विस्तार गर्न आवश्यक रहेको भन्दै अस्ट्रेलियन राजदूत ही ग्लिन व्हाइटले नेपालको अर्गानिक उत्पादनमा सधैँ आफूहरूले सहयोग गर्ने बताउनुभयो। उहाँले कम्पनीको उत्पादन र उत्पादन गर्ने प्रविधि, प्रशोधन गर्ने तरिकाको विषयमा जानकारी लिनुभएको थियो। यसरी खेर जाने कुखुराको सुलीबाट मल बन्ने भएपछि वर्षेनी मलका लागि सहकारीमा लाइन बस्नुपर्ने र आवश्यकता अनुसार मल नपाउने बाध्यता पनि घट्दै जाने निश्चित छ।
दर्शकहरू, चितवन मेडिकल सिटीको रूपमा विकसित बन्दै गएको छ। यहाँ विभिन्न किसिमका ठुल्ठुला मेडिकल कलेजहरू सञ्चालनमा छन् र त्यतिकै मात्रामा यहाँ अझै अन्य नयाँ मेडिकल कलेजहरू स्थापना हुने क्रम अझै जारी छ र यहाँ उपचारका लागि विभिन्न जिल्लाबाट सर्वसाधारणहरू चितवन आउने गरेका छन्। तर यहाँका नगरपालिका र यहाँका अन्य सामाजिक सङ्घ संस्थालाई एउटा चुनौतीको विषय बनेको भरतपुर क्षेत्रबाट उत्सर्जन हुने फोहोर व्यवस्थापनमा निकै चुनौती देखिएको थियो र भरतपुर नगरपालिकाले फोहोर व्यवस्थापनका लागि अनेक प्रयास गर्यो, तर अझै उसको प्रयास भने सफल हुन सकेन। तर चितवनको सदरमुकाम भरतपुरमा स्थापना गरिएको चितवन मेडिकल कलेजले भने केही साता अघि मात्रै एउटा नयाँ अभियान सुरु गरेको छ। ग्रिन एन्ड क्लिन सीएमसीको रूपमा, अर्थात् हरियाली र सफायुक्त चितवन मेडिकल कलेजको रूपमा एउटा अभियान सुरु गरेको छ र यो अभियान सार्थक बनाउन यहाँका सामाजिक सङ्घ संस्था एवं भरतपुर नगरपालिकाले समेत आग्रह गरेको छ। र यो भरतपुरमा रहेको चितवन मेडिकल कलेजको यो सकारात्मक कार्य पनि हो, यही भनिरहेका छन्। आखिर चितवन मेडिकल कलेजले यो अभियान कसरी सुरु गर्यो र अभियान सुरु गर्दा के कस्ता दृश्यहरू देखिएका थिए, अब एकैछिन जोड्छौँ अर्को रिपोर्ट अबको सन्दर्भमा।
प्रजातन्त्र दिवसको अवसरमा चितवन मेडिकल कलेज शिक्षण अस्पतालले ग्रीन एन्ड क्लिन सीएमसी अभियान सुरु गरेको छ। कलेजले आज आफ्नै परिसरमा एक भव्य कार्यक्रमको आयोजना गरी अभियान सुरु गरेको हो। अभियानको प्रमुख जिल्ला अधिकारी नरेन्द्र राज शर्माले उद्घाटन गर्नुभयो। उद्घाटन पश्चात आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख जिल्ला अधिकारी शर्माले जिल्लाको सौन्दर्यता झल्काउन यसले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। तनको मैलो, धनको मैलो र मनको मैलो सफा गर्न नसकेसम्म असल संस्कार विकास हुन नसक्ने भन्दै प्रमुख जिल्ला अधिकारी शर्माले चितवन मेडिकल कलेजले प्रशंसनीय कामको सुरुवात गरेको भन्दै खुसी व्यक्त गर्नुभयो। प्रमुख जिल्ला अधिकारी शर्माले स्वास्थ्य संस्थाबाट उत्सर्जन हुने फोहोर व्यवस्थापनका लागि समेत चासो लिन स्वास्थ्य संस्थाहरूलाई आग्रह गर्नुभयो।
त्यसलाई पनि व्यवस्थापन गर्नको लागि पनि नगरपालिका र अन्य स्वास्थ्य संस्थाहरू मिलेर व्यवस्थापकीय हिसाबले यसलाई चाहिँ सदाको लागि व्यवस्थापन गर्न नगरी भएको छैन। त्यसैले
स्वास्थ्य संस्था र भरतपुर नगरपालिका मिलेर अस्पतालहरूबाट निस्किने फोहोरको दिगो व्यवस्थापन गर्न सके आम जनतालाई फाइदा पुग्ने उहाँले बताउनुभयो। कार्यक्रममा कलेजका अध्यक्ष तथा प्रबन्ध निर्देशक प्रोफेसर डाक्टर हरिश्चन्द्र नेउपानेले चितवनलाई हरियाली युक्त सफा सुग्घर जिल्लाको रूपमा विकास गर्न चितवन मेडिकल कलेजले यो अभियान सुरुवात गरेको जानकारी दिनुभयो। यो अभियानलाई समग्र चितवनवासीहरूले सहयोग गर्नुपर्ने उहाँको भनाइ थियो।
हाम्रो यो सानो सुरुवात हो र त्यसको लागि जुन हामीले एउटा टिम मेम्बर पाएका छौँ, सुबोधजी जुन नयाँ आउनुभएको छ, म उहाँलाई पनि एकदमै धेरै हौसला दिन चाहन्छु कि हामी यस चितवन मेडिकल कलेजका कर्मचारीहरू, हामी डक्टरहरू, हामी फ्याकल्टिजहरू र चितवन मेडिकल कलेजका वरिपरिका जुन टोलवासीहरू छौँ, हामी सबैले यसलाई एकदमै राम्रो बनाउन चाहेका छौँ भन्ने कुरा मलाई जहाँसम्म लाग्छ आजसम्मको यो 4-5 दिन, यो 10 दिन 15 दिनको जुन यो हाम्रो एउटा अनवरत जुन मेहनत गऱ्यौँ हामीले यस green and clean CMC बनाउनको लागि, र यो यसले हामीले के प्रुभ गरेका छौँ भने हामी साँच्चै काम गर्न सक्ने छौँ, तर हाम्रो सबैको सहयोग चाहियो। हामी एउटा एकदमै युनाइट भएर काम गऱ्यौँ भने मलाई जहाँसम्म लाग्छ हामीले चाहेको कुरा गर्न सक्छौँ। र अघि सिओ साहबले भने जस्तै ग्रिन एन्ड क्लिन भनेको एउटा हामीले भनेर नारा लगाएर मात्रै हुने होइन, हामीले काम गरेर देखाउनु पर्नेछ। यो सुरुवात हो, यसलाई मेन्टेन गर्नु एकदम ठुलो कुरा हो। र मलाई जहाँसम्म लाग्छ जुन हाम्रो कर्मचारी साथीहरूले, हाम्रो स्टाफहरूले जति मेहनत गरेर देखाउनु भएको छ, त्यो मेहनत यसरी नै हामी गर्दै गयौँ भने मलाई जहाँसम्म लाग्छ पक्का पनि हामीले ग्रिन एन्ड क्लिन सिएमसीको नारा हामी सफल पार्न सक्छौँ।
प्रोफेसर डाक्टर नेउपानेकै अध्यक्षतामा आयोजना गरिएको कार्यक्रममा भरतपुर नगरपालिकाका कार्यकारी प्रमुख नारायण प्रसाद सापकोटा, अस्पतालका प्रमुख कार्यकारी निर्देशक सुबोध सुधाकर रिजाल, निर्देशक दयाराम लम्साल, कलेजकै जुरी कमिटीका डाक्टर विजयराज आचार्य लगायतले सफा सुग्घर चितवन बनाउन सके स्वास्थ्यमा मात्र नभई पर्यटनमा समेत सुधार आउने विचार राख्नु भएको थियो। सो अवसरमा चितवन मेडिकल कलेजभित्रका विभिन्न विभागमा गरिएका अनुगमनको क्रममा सफा र व्यवस्थित पाइएको चारवटा विभागका उत्कृष्ट विभागको अवार्ड सहित प्रमाणपत्र प्रदान गरिएको थियो। अहिले नगरे कहिले गर्ने, मैले नगरे कसले गर्ने भन्ने नाराको साथ सुरु गरिएको ग्रीन एन्ड क्लिन सीएमसी हरियाली र सफा चितवन मेडिकल कलेज अभियानलाई प्रभावकारी बनाउन अस्पताल प्रशासनले प्रतिबद्धता समेत जनाएको छ। अभियान अन्तर्गत अस्पताल क्षेत्रमा सरसफाई बढाउन विभिन्न जातका बोट बिरुवादेखि फूल फुल्ने बिरुवा लगाउने कार्य सुरु गरिएको हो। कलेज परिसरमा हुने फोहोर र फोहोरजन्य वस्तुलाई व्यवस्थापन गर्दै फोहोरजन्य वस्तु जथाभावी नफाल्न जनमानसमा जागरण ल्याउनका लागि पनि विभिन्न कार्यक्रम गर्ने समेत चितवन मेडिकल कलेज शिक्षण अस्पतालले जनाएको छ। यसैबीच भरतपुर नगरपालिकाले यो चितवन मेडिकल कलेजले सुरु गरेको यो अभियानलाई अन्य अस्पतालहरूले समेत सिको गर्नुपर्ने बताएको छ। नगरपालिकाका कार्यकारी प्रमुख नारायण प्रसाद सापकोटाले यसैगरी अन्य अस्पताल तथा सामाजिक सङ्घ संस्थाले सामाजिक उत्तरदायित्व पूरा गर्ने हो भने चितवन देशकै नमुना जिल्ला बन्ने ठोकुवा गर्नुभयो।
भरतपुर नगरपालिका सरसफाइ व्यवस्थापनमा, फोहोर मैला व्यवस्थापनमा एकदम सिन्सियर छ, संवेदनशील भएर लागेको छ र भर्खरै मात्र चाहिँ CMC Chitwan medical college teaching हस्पिटलले clean and clean CMC भनेर चाहिँ एउटा अभियान सुरु गरेको रहेछ। यसमा भरतपुर नगरपालिकाको पूर्ण साथ छ र सिएमसीले जुन क्लिन सिएमसी भन्ने जुन अवधारणा ल्याएको छ, त्यसै हामीले पनि नगरपालिकालाई सफा र सुन्दर नगरपालिका भन्ने अभियानमा अगाडि छौँ। र यो एउटा सिएमसी पनि नगरपालिकाभित्रकै एउटा कम्पोनेन्ट भएको हुनाले, एउटा खण्ड भएको हुनाले सिएमसीले थालेको अभियान अरू सबै नगरपालिकाभित्रका चाहिँ निजी अस्पतालहरू र ठुला मेडिकल कलेजहरू जस्तो सिएमएस जुन चाहिँ चितवन मेडिकल साइन्सेस जुन छ र क्यान्सर हस्पिटल लगायत भरतपुर हस्पिटलले पनि यो चाहिँ क्लिन सिएमसीको जस्तो अवधारणा ल्याउन सकेमा र त्यस्तै प्राइभेट हस्पिटलहरू जुन प्रालीहरू छन् तिनीहरूले पनि आफ्नो फोहोर मैला सहज रूपमा व्यवस्थापन गरिदिएको खण्डमा हाम्रो नगरपालिका सुन्दर सफा नगरपालिका हुनेमा एकदमै कोसेढुङ्गा साबित हुनेछ भन्ने मलाई लागेको छ। र तथापि प्राइभेट प्रालीहरू जुन कम्पनीहरू छन्, जुन मेडिकल लाइनमा काम गर्ने कम्पनीहरू हस्पिटलहरू छन्, यिनीहरूले आफ्नो फोहोर हस्पिटलजन्य फोहोरहरू व्यवस्थापन गरेका छन्, तर तथापि यसमा केही गुनासोहरू पनि आएको हामीले सुनिएको छ र चाहिँ यो गुनासो नआओस् र आज क्लिन ग्रिन क्लिन सिएमसी जस्तो अवधारणा अरू प्राइभेट हस्पिटलबाट पनि आयो भने अझ हाम्रो चाहिँ सरसफाइमा अझ चाहिँ साथ हुनेछ, अझ चाहिँ नगरपालिकाको सरसफाइ अभियानमा अझ चाहिँ तीव्रता मिल्नेछ भन्ने मलाई लाग्छ।
वास्तवमा नै चितवन मेडिकल कलेजले गरेको यो कार्य निकै प्रशंसनीय छ। यस्तो अभियान चितवनमा मात्र नभई देशभर नै सञ्चालन गर्न सके देशको सुन्दरतामा सुनमा सुगन्ध हुने थियो। मेडिकल कलेजले यो अभियान सुरु गरे पनि आगामी दिनहरूमा कार्यान्वयन पक्ष कस्तो रहन्छ भन्ने विषय भने हेर्न बाँकी नै छ।
यसरी चितवन मेट्रो सिटीको रूपमा विकसित बन्दै जाँदाखेरि यहाँका यसरी एउटा निजी संस्थाले गरेको प्रयास निकै सकारात्मक छ। यसरी नै अन्य सामाजिक सङ्घ संस्थादेखि यहाँका अस्पताल मेडिकलहरूले यसरी नै प्रयास गर्ने हो भने चितवन साँच्चीकै एउटा नमुना सहरको रूपमा, नमुना जिल्लाको रूपमा परिचित हुने निश्चय छ। यति आजलाई कार्यक्रम हाइवे एक्सप्रेस। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। यतिन्जेल मलाई क्यामेरामा सहयोग गर्ने हाम्रा टिभी जर्नालिस्ट शरद आचार्यलाई धन्यवाद र धन्यवाद दर्शक तपाईँलाई यतिन्जेल टेलिभिजन हेरेर साथ दिनुभयो। म सन्त कुमार चौधरी आगामी श्रृङ्खलासम्मका लागि बिदा चाहन्छु। नमस्ते।